नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, सामुदायिक विद्यालयहरूको पढाइको गुणस्तरीयता अब संस्थागत विद्यालयहरूको भन्दा कम छैनन्, बरु उत्कृष्ट नतिजा दिन सामुदायिक विद्यालयहरू सफल पनि भइसकेका छन्। यस्तै एक उदाहरण आज हामी दिन चाहन्छौँ। नवलपरासी जिल्लाको सुनवल नगरपालिका 4 मा रहेको महाकवि देवकोटा नमुना माध्यमिक विद्यालय यस्तै एक उदाहरण बनेको छ। यो विद्यालय साँच्चीकै नवलपरासी जिल्लामा नमुना विद्यालय बन्न सफल रहेको छ। अब हामी यही विद्यालयको असल अभ्यास र गतिविधि प्रस्तुत गर्छौँ। आजको युग विज्ञान र प्रविधिको युग भएकाले युग सुहाउँदो शिक्षा आजको आवश्यकता पनि हो। सामुदायिक विद्यालयहरू पनि दिन प्रतिदिन प्रविधि मैत्री हुँदै गइरहेका छन्। 2016 सालमा स्थापना भएको नवलपरासी जिल्ला बर्दघाट सुस्ता पश्चिम अन्तर्गत सुनवल नगरपालिका 4 मा रहेको महाकवि देवकोटा माध्यमिक विद्यालय पनि प्रविधिको सवालमा अग्रस्थानमा नाम आउने विद्यालय बनेको छ। प्रत्येक कक्षा कोठामा स्मार्ट टिभीको प्रयोगले सिकाइलाई प्रभावकारी बनाएको छ। प्रत्येक कक्षा कोठामा श्रव्य दृश्य सीसीटीभी जडान गरिएको छ, जसबाट प्रत्येक विद्यार्थीको अनुशासन मूल्याङ्कन गरिन्छ। अंग्रेजी र नेपाली दुवै माध्यममा अध्यापन गरिने विद्यालय नवलपरासी जिल्ला बर्दघाट सुस्ता पश्चिमकै ठूलो एवं धेरै विद्यार्थी अध्ययन गर्ने विद्यालय बनेको छ। 2075 सालमा यस विद्यालयमा नियुक्त हुनुभएका प्रधानाध्यापक खेमलाल जोशी शर्माको निरन्तरको प्रयास एवं समुदाय, शिक्षक, अभिभावक र व्यवस्थापन समितिको सहयोगले विद्यालय आजको यो अवस्थासम्म आइपुगेको हो।
यो विद्यालयको समग्र विकास र नतिजाले चाहिँ फड्को मारेको हाम्रो अभिलेख देखाउँछ र वर्तमान अध्यक्ष नै विगत दुई कार्यकालमा पनि उहाँ नै अध्यक्ष भएको हुँदा उहाँ लगायत तत्कालीन समितिका पदाधिकारीहरू, केही शिक्षकहरूको एउटा चाहिँ पृथक ढङ्गको नतिजा अथवा सोचबाट आफ्ना बच्चाहरूलाई यस विद्यालयमा भर्ना गराएर बच्चाहरूलाई गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर त्यही खालको अभ्यासहरूमा लागि परेपछि अनि यो जिल्लामा 19% रिजल्ट भएको एसएलसीमा 2070 भने त्यो फड्को मारेर तपाईँको 50 भन्दा माथिको रिजल्ट 71मा आयो। त्यसपछि क्रमशः 72 73देखि हामीले चाहिँ यसको चाहिँ रिजल्टमै हामीले चाहिँ अरूलाई संस्थागत विद्यालयलाई पनि जित्दै आएको छ। क्रमिक रूपमा चाहिँ अहिले आएर सब मलाई लाग्छ नवलपरासी पश्चिममा नतिजामा चाहे त्यो सामुदायिक होस् चाहे संस्थागत होस् हाम्रो नतिजालाई अरूले उछल्न सकेको छैन। अब हामीले 76 सालको एसएलसी भनौँ, 75को ब्याचको 76मा पनि हाम्रो चाहिँ करिब करिब 60 जना विद्यार्थी डिस्टिङसनमा थिए र हामीले यो बिचमा 2 वर्ष कोरोनाकोबाट हामीले परीक्षाहरूमा नतिजा दिनु बाध्य भयौँ। तसमा पनि हामीले एकदम फेयरली दिएका छौँ। हामीले एउटा त अभिभावकको चाहना अनुरूप महँगो खर्चमा बोर्डिङहरूमा जानुभन्दा सामुदायिक विद्यालयले कम खर्चमा त्यही खालको क्वालिटी, त्यही खालको बुक्सहरू हामी लागू गरेर हामी सञ्चालन गऱ्यौँ। यो विद्यालयको मात्रै नभएर हामीले सुनवल नगरपालिकाभित्रका विद्यालयहरूमा हामीले यो इम्बक्स भन्ने एउटा प्रोग्राम थियो, जसले चाहिँ English medium board of community स्कुल्सको इङ्ग्लिस मिडियमको चाहिँ स्कुलहरू हामी सञ्चालन गरेका थियौँ र नेपाली मिडियम भएका विद्यालयहरूले पनि प्यारलल इङ्ग्लिस मिडियमको क्लास र नेपाली मिडियम क्लास लाँदै लाँदै गर्दाखेरि क्रमशः नेपाली मिडियम चाहिँ केही विद्यालय फेज आउट भयो र इङ्ग्लिस मिडियमलाई चाहिँ हामीले अपलिफ्ट गऱ्यौँ। संस्थागत विद्यालयबाट यो विद्यालयमा हाम्रो जस्तो विद्यालयमा अरूमा पनि र हामी कहाँ पनि संस्थागतबाट विद्यार्थीहरू आउने क्रम चाहिँ जारी रह्यो। त्यसैले गर्दाखेरि हाम्रो सङ्ख्या बढेको पनि हो। र अब शैक्षिक सुधारलाई के के गर्नुभयो भन्ने कुरा सन्दर्भमा हामीले अब बालमैत्री बसाइको लागि साना साना बच्चाहरूको बसाइ व्यवस्थापन, उनीहरूको सहजताको लागि, त्यसपछि अभिभावकहरूलाई त्यो क्लासरुममा चाहिँ उनीहरूलाई प्रदर्शन र बच्चाहरूको अभिरुचि अनुसारको क्रियाकलापहरू गर्न लगाउने र ट्रेन मन्टेसरी विधिको पठन पाठन क्रियाकलाप भनौँ, खेल विधि होस् र शैक्षिक गतिविधिहरू र सबै चाहिँ यो हामीले टिचर्सहरूलाई हामी ट्रेनिङ दिने गर्दछौँ।
झन्डै 2200 जना विद्यार्थीहरू अध्ययनरत विद्यालयमा 103 जना शिक्षक कर्मचारी छन्। शैक्षिक सत्र 2071 देखि उच्च शैक्षिक नतिजा लगातार 5 वर्षसम्म विद्यालयले प्राप्त गरेको र नेपाल सरकारले निर्धारण गरेका सूचकहरू पनि पूरा गरेकाले नमुना विद्यालय विकासमा यो विद्यालय छनौट भएको छ।
सोही अनुसार 5 वर्षे विद्यालय सुधार गुरु योजना कार्यान्वयनको क्रममा रहेको छ।
यो हाम्रो यो गुरु योजना छ, यसको यो नमुना विद्यालय विकास योजना अन्तर्गत हामीले चाहिँ अघिल्लो चरणमा 2073 सालमा छनौट हुन सफल भएका हौँ। हामीले तिनवटा प्रिन्सिपललाई अगाडि सारेर यो विद्यालय चलाएका हौँ। हाम्रो चाहिँ सुशासन, अनुशासन र गुणस्तर भन्ने हाम्रा तिनवटा चाहिँ मन्त्र छन्। त्यो मन्त्रलाई हाम्रो टिमले अगाडि बढाएको छ। यो विद्यालय यो क्षेत्रको 2016 सालमा स्थापित विद्यालय, सबैभन्दा पुरानो विद्यालय। यो विद्यालयको अहिलेको प्रतिस्पर्धा भनेको यहाँका संस्थागत मतलब प्राइभेट स्कुलहरूले दाँजोमा आउँदैन। यो क्षेत्रमा यहाँको स्थानीय सरकारको पनि भरपुर हामीलाई सहयोग छ। यो गुणस्तरको लागि एकदम अब्बल मानिन्छ यो क्षेत्रमा। हामीले दुईवटा सेक्टरमा यसलाई अगाडि बढाएको छौँ। एउटा चाहिँ यसलाई इङ्ग्लिस इन्भाइरोमेन्टमा डेभलप गरेर गएका छौँ। एउटा चाहिँ हामीले यसलाई प्रविधिलाई हाम्रो सीसीटीभी क्यामेरा अत्यन्तै उच्च प्रविधिलाई चाहिँ आत्मसात गर्दै यो विगतमा भएको हाम्रो महामारीको कारण पनि प्रविधिलाई हामीले आत्मसात गर्नुपर्ने आवश्यकता भयो। त्यसैले गर्दाखेरि यो विद्यालयलाई प्रविधिमा उच्चतम प्रयोग गरेर अब स्मार्ट क्लास चलाउने हामी अभियानमा छौँ। मलाई लाग्छ हाम्रो तुरुन्तै यो 5 नम्बर प्रदेशकै पहिलो स्मार्ट क्लास हामी चलाउँदैछौँ। हामीले सबै कुराहरू दिएका छौँ, त्यसरी लागेका छौँ।
बृहत खेल मैदान, हरियाली वातावरणले विद्यालयलाई अझै शोभा दिएको छ। बालमैत्री वातावरण एवं अपाङ्गता भएका विद्यार्थीहरूका लागि पनि सहज भौतिक संरचना विद्यालयमा रहेको छ। अर्को महत्त्वपूर्ण कुरा, विद्यालयमा कक्षा 1 देखि 8 सम्म 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम अनुसार सिकाइ प्रक्रिया अवलम्बन गरिएको छ। कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन, शिक्षा, मानविकी र कानुन विषय सञ्चालनमा रहेको छ। त्यसैगरी सिटिभिटी अन्तर्गत प्राविधिक धारतर्फ 3 वर्षे अटोमोबाइल इन्जिनियरिङ कार्यक्रम सञ्चालन गरिनुले पनि विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढ्दो छ। माध्यमिक तहको खुला शिक्षा कार्यक्रम पनि सञ्चालन गरिएको छ। समुदायका साथै स्थानीय निकायको समेत विद्यालयलाई पूर्ण सहयोग मिलेको देखिन्छ।
समग्रमा नगरपालिका, सुनौल नगरपालिकामा सामुदायिक विद्यालयहरू 32वटा छ। विगत 3 वर्षमा हामीले 3वटा विद्यालय मर्ज गरिसकेका छौँ विद्यार्थी सङ्ख्याको आधारमा। र भौगोलिक रूपमा अत्यन्तै विकट भएका 4वटा विद्यालयमा विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून हुँदा नि मर्ज गर्न सकेका छैनौँ हामीले। र अरू सबै विद्यालयहरूमा विगत 3 वर्षमा विद्यार्थीको सङ्ख्या न्यूनतम सङ्ख्याभन्दा माथि छ। पहिला हामीले मर्ज गर्नुपर्छ भनेर राखेका सबै विद्यालयहरू अहिले भरिएका छन्, बच्चाहरू खाली त्यस्तो छैन। र सुनौल नगरपालिकाले समग्र सामुदायिक विद्यालयको विकासको लागि लगानी गरेको छ। यो महाकवि देवकोटा अब नामबाट नै महाकवि देवकोटा पनि आफैमा परिचित पनि छ। 70 सालभन्दा अगाडि र पछाडिको दुईटा चरण गरेर हेर्नुपर्छ होला यो स्कुलको विकासको अवस्थालाई हेर्दा। त्योभन्दा अगाडि विद्यार्थी सङ्ख्या एकदम न्यून भएको र यहाँ चाहिँ 5 कक्षाभन्दा तलतिर कक्षा नभएर 6बाट माथि मात्रै सञ्चालन भएको अवस्था पनि हो। 5भन्दा तल चाहिँ यसको वरिपरि रहेका, यसको वरिपरि भनेको चाहिँ पारिपट्टि एउटा स्कुल छ सरस्वती प्रावि, यतापट्टि नवदुर्गा छ। यी स्कुलहरूलाई चाहिँ यसको फिडर बनाएर विद्यार्थी सङ्ख्यालाई त्यसरी घटाएको अवस्था र 1-5 चाहिँ नभएको अवस्थामा माथिल्लो तहमा पनि विद्यार्थी सङ्ख्याहरू घटे। त्यस पछाडि यहाँ चाहिँ नि यसलाई अब अङ्ग्रेजी माध्यमबाट पढाउनुपर्छ, सबैको चाहना त्यही भयो, बोर्डिङहरूले विद्यार्थीहरू सबै लए, त्यस कारणले यसलाई चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउँ भनेर उहाँहरूले एकैचोटि 1 6 5 कक्षालाई एकैचोटि चाहिँ नि सञ्चालनमा लिएर आउनुभयो। इङ्ग्लिस माध्यमबाट सञ्चालन भइसके पछाडि यसको चाहिँ स्तर 81 माथि सुधार आयो।
मेहनती शिक्षक, अनुशासित विद्यार्थी एवं प्रत्येक शिक्षकका बालबालिका पनि यही विद्यालयमा नै अध्ययन गर्नुले विद्यालयको गुणस्तरमाथि ढुक्क हुन सक्ने कुराको संकेत गर्दछ।
हामी चाहिँ साइन्स विद्यार्थी भएको कारणले हामीले चाहिँ दिनदिनै एउटा दुई अथवा तिनवटा चाहिँ इन्ट्रेस्टिङ फ्याक्टहरू, साइन्स विषयको इन्ट्रेस्टिङ फ्याक्टहरू चाहिँ हामीले भनिराख्नुपर्छ। सरहरूले पनि राम्रोसँग पढाउनुहुन्छ, राम्रो बुझाएर विद्यार्थीले बुझेअनुसार विद्यार्थीहरूलाई कसरी सहज हुन्छ त्यही अनुसार पढाउनुहुन्छ। नर्सिङ कक्षाहरू राम्रो छ, यहाँ केही समस्या पऱ्यो भने हामी त्यहाँ जान्छौँ अनि राम्रो छ।
हाम्रो विद्यालयमा चाहिँ नर्सहरू, स्टाफ नर्स पढेको दुईजना दिदीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ राम्रो एकदम केही समस्या भयो भने उहाँहरूसँग भन्यो भने एकदम सहज तरिकाले चाहिँ त्यसको महिला भएकै कारणले सहज तरिकाले नै उहाँहरूले हामीलाई व्यवस्था गर्नुहुन्छ।
अब म पनि यहीँ पढेको स्कुल हो पहिलेदेखि। अनि अब मेरो नानी बाबुहरूलाई नि मैले नर्सरीदेखि नै पढाएको छु है। अब आफ्नो घर पाइ मिलेको स्कुल पनि भयो, अब खर्च कम भयो, अब हामीहरूलाई अब सरकारी स्कुलकै मान्यता हुन्छ होइन। अब नजिकको सबै हेर्नु पर्यो, अब पैसा हुनेले त बाहिर लान्छ, हामी पैसा नहुनेले त नजिकै अब आफ्नो जहाँ हुन्छ त्यही पढाउनु पर्यो नि त सहजको लागि। त्यही भएर मेरो त नानी बाबुहरू नि यहीँ पढेको, मेरो घर परिवार नि सबै यहीँ पढेको, म पनि यहीँ पढेको हो।
शैक्षिक गुणस्तर वृद्धिका लागि महाकवि देवकोटा माध्यमिक विद्यालयले पुर्याएको योगदानका कारण शिक्षा विकास तथा समन्वय इकाइले यस्ता सामुदायिक विद्यालयहरूका लागि विभिन्न कार्यक्रम मार्फत समन्वय गरिरहेको छ।
शिक्षा कार्यालयबाट तत्कालीन शिक्षा कार्यालय हुँदादेखि नै हामीले उहाँहरूलाई सपोर्ट गर्दै आएको हो। अहिले पनि हामीले उहाँहरूलाई बेला बेलामा त्यहाँ हामी जान्छौँ, उहाँहरूको गतिविधिको बारेमा हामीले रेगुलर चाहिँ अनुगमन गर्छौँ, अनि केही हामी सुझावहरू दिन्छौँ मोनिटरिङमा गएर। अनि त्यसपछि धेरै कुराहरू त्यहाँ कस्तो हुन्छ भने कार्यक्रमहरूको बारेमा पनि धेरै कुराहरू उहाँहरूलाई थाहा हुन्न, पालिकाको साथीहरूलाई पनि कति कुराहरू त्यो कन्फ्युजन हुन्छ, त्यो कन्फ्युजनका कुराहरूलाई हामीले क्लियर गरिदिन्छौँ, यसरी जानुपर्छ, यस्तो गर्नुपर्छ भन्ने खालको कुराहरू हामी गर्छौँ। नियमित अनुगमन गर्ने, उहाँहरूलाई सुझाव दिने, अब यसलाई अझै राम्रो गराउनुपर्छ भनेर पालिकासँग हामीले सहकार्य गर्ने, उहाँहरूसँग समन्वय गरेर यस्तो गर्नुपर्छ कि भनेर भन्ने त्यो काम हामीले गरेका हुन्छौँ। महाकवि देवकोटा नमुना मावि त अहिले असाध्यै राम्रो गरिराखेको अवस्था छ। हिजो तपाईँको विद्यार्थी सङ्ख्या न्यून भएको ठाउँमा अहिले अब भर्ना गर्नको निम्ति हामीसँग छैन है अवस्था भन्नुपर्ने अवस्था आएको छ। उहाँहरूसँग एभरेजमा 2200-2300 विद्यार्थीहरू सायद लगभग हुनुहुन्छ उहाँहरूको त्यो छन् त्यो विद्यार्थी विद्यालयमा। टिचर व्यवस्थापनदेखि लिएर त्यहाँ त प्राविधिक धार पनि सञ्चालन छ। अरू सबै कुराहरू अब पालिकाले पनि सपोर्ट गरेको छ, गाडीको सुविधाहरू अनि अरू विभिन्न माध्यमहरूले गर्दाखेरि अब हाम्रो महेशपुरदेखिका विद्यार्थीहरू बोर्डर हो महेशपुर भनेको, हामीले चाहिँ विद्यार्थीहरू पालीनन्दन गाउँपालिकाका रामग्रामका विद्यार्थीहरूलाई समेत चाहिँ त्यहाँ चाहिँ विद्यार्थीहरू जाने अवस्था बनाएको छ महाकवि देवकोटा, त्यो राम्रो पक्ष हो।
आधुनिक कम्प्युटर प्रयोगशाला, विज्ञान प्रयोगशाला र बृहत पुस्तकालयले सिकाइलाई प्रभावकारी बनाएको छ। छात्राहरूको लागि निशुल्क सेनिटरी प्याडको व्यवस्था रहेको छ भने नर्सिङ कक्ष समेत राखिएको छ। विद्यालय बसको सुविधाले टाढाबाट आउने विद्यार्थीहरूलाई राहत मिलेको छ। दर्शकवृन्द, शैक्षिक पूर्वाधार निर्माणमा क्रान्तिकारी परिवर्तन हुन देश सुहाउँदो दक्ष जनशक्ति उत्पादन गर्नु जरुरी छ। त्यसमाथि पनि विद्यालय शिक्षा दक्ष जनशक्तिको जग मान्न सकिन्छ। कपिलवस्तु जिल्लामा रहेको सामुदायिक विद्यालयमध्ये श्री माध्यमिक विद्यालयले जिल्लामा आफूलाई छुट्टै पहिचान बनाउन सफल भएको छ। उत्कृष्ट शिक्षण सिकाइ प्रक्रिया अवलम्बन गरेकाले धेरै विद्यार्थीको रोजाइको विद्यालय यो विद्यालय बन्न पुगेको छ। अब हामी यही विद्यालयको अभ्यास र गतिविधि प्रस्तुत गर्छौँ। सामुदायिक विद्यालयहरूमा प्राविधिक विषयको शिक्षा थप भएपछि विद्यार्थीको आकर्षण त्यसतर्फ झनै बढ्दै गएको पाइएको छ। अबको शिक्षा सैद्धान्तिक भन्दा पनि व्यवहारिक हुँदै गइरहेकाले विद्यालयहरूले पनि प्राविधिक शिक्षालाई जोड दिएका हुन्। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 9 इमिलियामा रहेको श्री माध्यमिक विद्यालय इमिलियाले 2074 सालदेखि माध्यमिक तहमा प्राविधिक धारतर्फको कम्प्युटर इन्जिनियरिङ विषयमा पठनपाठन सुरु गरेपछि यस विद्यालयप्रति विद्यार्थीको आकर्षण झनै बढेको हो। विक्रम सम्वत 2037 सालमा प्राथमिक विद्यालयको रूपमा स्थापना भएको विद्यालयमा 2061 सालमा माध्यमिक तह सञ्चालन गरिएको थियो। 2066 सालबाट प्रधान अध्यापकका रूपमा नियुक्त हुनुभएका खगेश्वर खनालले निरन्तरको शैक्षिक गुणस्तर बढाउन गर्नुभएको प्रयत्नले पनि विद्यालयले प्रगति गरेको देखिन्छ।
2074 सालमा नेपाल सरकार शिक्षा विभागबाट प्राविधिक धार माध्यमिक तहको कक्षा 9 देखि 12 सम्मको कम्प्युटर इन्जिनियरिङ विषयमा यसले चाहिँ अनुमति प्राप्त गरी अहिले यो विद्यालय सञ्चालनमा छ। र यो विद्यालयमा सुरुका चरणमा विद्यार्थीहरूको अब त्यति बाहुल्यता थिएन। अब विद्यालयको एरिया पनि सानो र पूर्वाधारमा पनि विद्यालय कमजोर भएको अवस्थाले गर्दा र क्रमशः विद्यालयले समुदायको सहयोग मिल्दै गयो। सबै समुदाय, यहाँका बासिन्दाहरू, किसानहरू, यहाँका सबै शिक्षाप्रेमी महानुभावहरू, यहाँका जनप्रतिनिधिहरू सबैको सहयोग र यहाँका स्थानीय राजनीतिकर्मीहरू, उहाँहरू सबैको सहयोगबाट चाहिँ विद्यालयलाई निरन्तरता सहयोग हुँदै जाँदा विद्यालयले थुप्रै चिजहरू अहिले प्राप्त गर्न यहाँसम्म आइसकेको छ। र यसै गरी अहिले यो विद्यालय, हाम्रो विद्यालयमा 1 देखि 12 सम्म नेपाली माध्यमका कक्षाहरू सञ्चालनमा छन् र 1 देखि 10 सम्म अङ्ग्रेजी माध्यमका कक्षाहरू हामी कहाँ अहिले सञ्चालनमा रहेका छन्। र यहाँको अभिभावकको चाहना र आवश्यकता र उहाँहरूले हामीलाई झकझकाउनु भयो र फरक माध्यमका फरक विषयका प्राविधिक कक्षाहरू पनि विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने अभिभावकको उत्प्रेरणाबाट यहाँका समाजसेवी सबै अगुवाहरूको प्रयत्नबाट विद्यालयले प्राविधिक कक्षाहरू सञ्चालन गर्यो र अहिले प्रत्येक कक्षामा 40 जनाका दरले त्यहाँ विद्यार्थीहरू पढिरहेका छन् र अङ्ग्रेजी माध्यम पूर्ण रूपमा चाहिँ अभिभावकको सहयोगबाट यो विद्यालय सञ्चालनमा छ।
अहिलेको युग विज्ञान र प्रविधिको युग भएकाले रोजगारीको अवसर र आफ्नै पेसा सञ्चालनमा सहज हुने जस्ता कारणले प्राविधिक धार भएका विद्यालयप्रतिको आकर्षण बढ्दो छ।
यहाँ हामीले सुरुवात गर्दा अब सामान्य रूपमा अब भवनै थिएन, एउटा बरको रुख मुनिबाट हामीले सुरुवात गऱ्यौँ। त्यसपछि बिस्तारै बिस्तारै भैलो खेल्ने अनि त्यस भैलो खेलेर रकमहरू जम्मा गर्दै अनि सामान्य झोपडीको स्कुल बनायौँ। त्यसपछि गऱ्यौँ, ताते ताते अगाडि बढ्दै आयौँ र बिचमा चाहिँ हामीलाई थुप्रै समस्याहरू पनि आए। समस्याहरूलाई हामीले चाहिँ त्यसलाई समाधान गर्दै हामी त्यसमा चाहिँ पछि नहटेर त्यसमा डटेर अगाडि बढ्दै अहिलेसम्म चाहिँ हामी अगाडि बढ्दै आएका छौँ। म 2037 सालदेखि निरन्तर रूपमा म यही विद्यालयमा छु। अहिलेसम्म विद्यालयको शैक्षिक गुणस्तर हामीले जति चाहना गरेको हो त्यसमा चाहिँ दिनानुदिन बढ्दै गएको छ। हामीले घट्दो क्रममा पाएका छैनौँ। जुन पहिलाको अवस्थाभन्दा अहिले धेरै परिवर्तन विद्यालयमा भइरहेको छ।
हरेक शैक्षिक क्षेत्रमा विद्यार्थीको संख्या बढ्दै गएको छ। करिब 1535 को संख्यामा विद्यार्थीहरू यहाँ अध्ययन गरिरहेका छन्। शिक्षकहरूको मेहनत र विद्यार्थीहरूको सिकाइप्रतिको लगावले विद्यालयले एसईई लगायतका राष्ट्रिय परीक्षामा पनि उत्कृष्ट शैक्षिक नतिजा प्राप्त गरेको छ।
कम मूल्यमा, कम चाहिँ लगानीमा विद्यार्थीहरूले पनि इङ्ग्लिस मिडियम पढ्न पाउन्। हाम्रो स्कुलका विद्यार्थीहरू किन चाहिँ बोर्डिङ पढेका छैनन् भन्दाखेरि आर्थिक रूपमा कमजोर भएर हामी पढेनौँ भन्ने कुरा सुनेपछि तिनीहरूलाई पनि इङ्ग्लिस मिडियममा पढ्ने इच्छा हुँदाहुँदै पनि तिनीहरू पढ्न नपाएको भनेर त्यस्तै त्यो कुरालाई चाहिँ ध्यानमा राखेर हामीले इङ्ग्लिस मिडियमको यहाँ सुरुवात गरेको हो। अनि हरेक वर्ष चाहिँ त्यसमा चाहिँ राम्रो चाहिँ गुणस्तर पनि बढ्दै गएको छ अनि विद्यार्थी सङ्ख्या पनि पहिलाभन्दा अहिले यति चाप भएको छ कि हामीले सेक्सन खोल्न पनि सकेका छैनौँ भौतिक चाहिँ आधार नभएर। हरेक 9, 10, त्यसपछि नर्सरी क्लासमा पनि प्रविधियुक्त गरेर चाहिँ प्रोजेक्टरहरू लगाएर अनि स्मार्ट बोर्डको प्रयोग गरेर हामी चाहिँ अध्ययन गर्छौँ। अनि हरेक टिचरलाई चाहिँ अहिले यो शैक्षिक सत्रमा हरेक 30 जना स्टुडेन्टसँग टिचरहरूसँग चाहिँ ल्यापटप हामीले चाहिँ वितरण गरेर सबै ल्यापटपको प्रयोग गरेर पढाउनुहुन्छ। अनि सब व्यवस्थापन समिति तथा चाहिँ यहाँको स्थानीय तहले पनि हामीलाई धेरै चाहिँ सहयोग गर्नुभएको छ।
विद्यार्थीहरू सबै विषयमा अब्बल देखिन्छन् भने अभिभावकहरू पनि अङ्ग्रेजी र नेपाली दुवै माध्यममा गुणस्तरीय शिक्षा दिने विद्यालयको शैक्षिक गतिविधिबारे कुनै गुनासो गर्ने ठाउँ नभएको प्रतिक्रिया दिन्छन्।
गणित विषयलाई चाहिँ अहिले अलि विद्यार्थीहरूले अलि अप्ठ्यारो विषयको रूपमा लिन्छन्। त्यसका सुधारका लागि हामी विषय शिक्षकले एउटा चाहिँ सकेसम्म महिनामा एकपटक नभए 2 महिनामा एकपटक हामी बस्छौँ। अनि हामीले चाहिँ आफ्ना आफ्ना चाहिँ समस्याहरू चाहिँ विषयगत समिति छ, हाम्रा हरेक विषयका विषयगत समितिहरू छन्। अनि हाम्रा समस्याहरू चाहिँ के छन्, कस्ता छन्, अब हरेक टिचरलाई चाहिँ हाम्रा चाहिँ समस्याहरू चाहिँ साटासाट गर्छौँ। अनि त्यही अनुसार फेरि हामी आफूमा कोअर्डिनेसन गरेर अनि त्योलाई अब अझै मजबुत बनाउन के गर्ने भनेर चाहिँ त्यहाँ चाहिँ योजना बनाउने गरेका छौँ। अनि फेरि हामीले अहिले चाहिँ भर्खरै नयाँ के सुरुवात गरेका छौँ भने विषयगत समितिमा चाहिँ प्रश्नपत्रहरू निर्माण गर्ने। अनि त्यो प्रश्नपत्र निर्माण गरिसकेपछि अब एउटा टिचरले निर्माण गरेको प्रश्नपत्रलाई अर्को टिचरले चाहिँ त्यसको चाहिँ त्यो कपीलाई चेक गर्ने अथवा त्यसलाई चाहिँ भेरिफाई गर्ने र हाम्रो कपी चाहिँ साटासाट गरेर चाहिँ चेक गर्ने भन्ने पनि योजना बनाइएको छ। अनि अहिले प्रविधि मैत्री भएको भएर हामी विद्यार्थीहरूलाई सकेसम्म चाहिँ अब यो प्रविधि मार्फत हैन, यो भिजुअल, अडियो, भिडियो अनि शैक्षिक सामग्रीहरूलाई अब बढीभन्दा बढी प्रयोग गरेर विद्यार्थीलाई चाइल्ड सेन्टर लर्निङलाई अलिक फोकस गरेर हामीले अहिले यो क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ।
सुरुदेखि नै मेरो पहिला नानु पनि हो, अहिले मेरो नानु चाहिँ यहाँ नै 12 क्लास पास गरेर ब्याचलर जोइन गरेछ बहुमुखीमा बुटोल। अनि बाबु चाहिँ कक्षा 5 देखि जहिलेबाट यो स्कुलमा अङ्ग्रेजी माध्यमबाट बच्चाहरूलाई पढाउन सुरु गरियो। अनि त्यो सुरुकै वर्षमा मैले बच्चालाई यहाँ लिएर भर्ना गरेको। तपाईँको थोरै पैसामा जुन अङ्ग्रेजी माध्यममा हामीहरूले जुन बोर्डिङ स्कुलमा प्राइभेट स्कुलमा जुन खर्च गरिन्छ नि, त्यसको तुलनामा हामी थोरै पैसामा पनि राम्रो शिक्षा भइरहेको छ।
विभिन्न अतिरिक्त क्रियाकलापले पनि विद्यालयको शिक्षण सिकाइलाई प्रभावकारी बनाएको छ।
बोर्डिङ स्कुलहरूभन्दा यो विद्यालय निकै नै राम्रो छ। सबै प्रविधि मैत्री विद्यालय पनि हो यो र अरू स्कुलहरू बोर्डिङ स्कुलको कम्पेरिटिभली निकै नै राम्रो छ। हाम्रो एरियामा सबैभन्दा राम्रो विद्यालय मानिन्छ, निकै नै राम्रो पढाइ हुन्छ।
मलाई यो वातावरण हेरेर नै एकदमै आकर्षित भयो, हेर्दै नै पढौँ पढौँ जस्तो भयो। त्यही भएर चाहिँ यहाँ एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ अब यहाँ बाल क्लब पनि छ होइन, बाल क्लबले पनि अब निर्देशन अनुसार अब शुक्रबार शुक्रबार कार्यक्रमहरू गराउँछ।
यता स्थानीय निकायले पनि उत्कृष्ट शिक्षण सिकाइ गर्ने यस्ता सामुदायिक विद्यालयलाई सधैँ प्रोत्साहित गर्ने प्रतिबद्धता जनाएको छ।
हाम्रो चाहना र भावना के हो भने कम्तीमा पनि हाम्रो वडाभित्र शिक्षाको गुणस्तरमा सबैलाई समान रूपमा लैजान सकियोस् हैन, र एउटा शिक्षाको हकको रूपमा विकास गर्न सकियोस् भनेर हामी निर्वाचित भएर आइसकेपछि हामी शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि अनेक कार्यक्रमहरू सञ्चालन गर्ने, घरमा विद्यालयमा जाने, विद्यालय शिक्षक सँग विषयगत रूपमा हामी वार्षिक रूपमा हाम्रो सम्झौता हुन्छ। र हाम्रो लक्ष्य भनेको के हो भने खालि भौतिक पूर्वाधार नभएर सामाजिक विकासतर्फका योजना तथा शिक्षा स्वास्थ्य नै अहिलेको अति नै आवश्यक हो। त्यतातिर हाम्रो क्षमताले भ्याएसम्म, दक्षताले भ्याएसम्म र हामीसँग भएका साधन स्रोतहरूलाई अधिकतम सदुपयोग गरेर शिक्षाको गुणस्तरमा वृद्धि गर्नुपर्छ भन्ने लाग्दा लाग्दै पनि अब जुन हाम्रो परिकल्पना हो, जुन यो समाजले अपेक्षा गरेको, विद्यालयले अपेक्षा गरेको तत्अनुरूपका कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेका छौँ। तैपनि हामीले शिक्षाको गुणस्तरमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरेका।
सबै अनिवार्य विषयको पठन पाठनसँगै आधुनिक साइन्स ल्याब र कम्प्युटर ल्याबले विद्यार्थीहरूलाई झनै प्रोत्साहित गरेको छ। व्यवस्थित पुस्तकालय, स्मार्ट बोर्डको प्रयोग, प्रत्येक कक्षा कोठामा सीसीटीभी क्यामेरा जडान गरिनु र टाढाका विद्यार्थीका लागि विद्यालय बस सञ्चालन गरिनुले पनि सिकाइलाई प्रभावकारी बनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।